भनौँ न एउटा चाहिँ कुन लेभलमा आएपछि चाहिँ मान्छे चाहिँ तपाईँ हामी अथवा तपाईँ कन्भिन्स हुने, म हुने, अरू साथीहरू कन्भिन्स हुने पोइन्ट त्यो चाहिँ कुन अब बढ्दै जाँदाखेरि अथवा 3050 अस्ति 50 55 अब नेर भयो।
होइन, मैले सिधा तपाईँले धेरै टाइम लाउनु भयो क्वेसन सोध्न होइन।
अब
मैले सिधा सिधा रूपमा भनेको तपाईँको हाइड्रोमा चाहिँ तपाईँको एकुमुलेसन एकदम हाई छ।
त्यस्तो खरो होइन, म तपाईँलाई
हाइड्रो र तपाईँको माइक्रो फाइनेन्समा तपाईँको एकुमुलेसन र टेक्निकली हिसाबले तपाईँको यो दुईटा सेक्टरमा चाहिँ एकदमै तपाईँको स्ट्रङ छ है। तपाईँको टेक्निकली पनि प्लस तपाईँको एकदम हुन्छ नि टेक्निकली बाई लेभलमा चाहिँ तपाईँको माइक्रो फाइनेन्स हो होइन।
तपाईँले खरो जवाब दिनुभयो कि तपाईँले खरो जवाब दिनुभयो कि मैले खरो तरिकाले सोधिरहेको छैन, मैले चाहिँ कुल तरिकाले सोधिरहेको छु कि।
मलाई त्यो बिस्तारै क्वेसन सोधेको हो कि होइन सुनाएको हो, त्यस्तो कुरामा अलिकति अल्छी लाग्छ होइन, त्यसले गर्दाखेरि।
होइन होइन, सुनाएको होइन, सोधेको। जस्तो तपाईँलाई कुनै चाहिँ एउटा चरम एउटा चाहिँ क्रिटिकल पोइन्टमा गएपछि तपाईँलाई पनि लाग्न सक्छ। अब अस्ति सोनमजीलाई लागेको थियो, मलाई पनि लाग्न सक्ला, तपाईँलाई पनि लाग्न सक्ला। त्यसपछि तपाईँ चाहिँ ब्याङ्क चाहिँ कहाँ अपर्च्युनिटी देख्नुहुन्छ क्या तपाईँले, त्यो प्रश्न मैले तपाईँलाई।
होइन, ब्याङ्कको अब यस्तो छ यो मतलब अब दोस्रो क्वार्टरको चाहिँ रिपोर्ट आउन दिनुहोस् होइन। रिपोर्ट आउँदाखेरि बजारमा जसरी हाउगुजीहरू फैलाइएको छ, एनपिएल यति आउँछ यति आउँछ, ब्याङ्कको अवस्था अब सुध्रिन्छ कि सुध्रिँदैन। पहिलो क्वार्टरमा के थियो भन्दाखेरि तपाईँको पहिलो क्वार्टरमा ब्याङ्कहरूको एनपिएल सुधारिएर आउँछ, रिपोर्ट सुधारिएर आउँछ भनेर हामीहरूले चाहिँ तपाईँको ब्याङ्कहरू होल्ड गरेका थियौँ होइन। एकचोटि तपाईँको बजार 2200बाट 1800 2200बाट तपाईँको 3000 गइसकेपछि मेरो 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 पहिला
ल त्यो पनि माने, त्यो पनि माने, त्यो पनि माने, अथवा हजुरले मान्नुभयो, मैले पनि माने, हामी सबैले मानेको त्यही हो।
है, एक मिनट, पहिला
त्यो भएर बजारले त्यो रियाक्सन गरिरहेछ होइन। न बुझेँ मैले, भन्नु खोजेको कुरा पनि बुझिसकेँ, भन्नु खोजेको कुरा पनि बुझिसकेँ।
होइन, मैले म जुन कुरा भनिरहेको छु नि तपाईँको जवाफ यसैमा पाउनुहुन्छ क्या सर है।
तर
हजुर।
अरूलाई पनि लाभ होला नि त, भन्न खोजेको कुरा आशय बुझिसकेँ। अब यसलाई कटअफ गरेर भन्दाखेरि तपाईँको पर्फर्म गर्ने ब्याङ्कहरू त, कमर्सियल ब्याङ्कहरू त मस्त छन् नि त, चिलमा छन् नि त, बढी पनि रहेछन्, त्यहाँ ट्रेडिङ पनि भइरहेछ होइन, हाइड्रोमा पनि त्यही ताल छ, बढ्ने बढेका छन्, घट्ने घटेका छन्, अब त्यो चलिरहन्छ। होल सेक्टरको कहिलेदेखि चल्छ, कुन लेभलमा गएपछि चल्छ अथवा कुन अवस्थामा चल्छ, त्यो कुरा मैले सोध्न खोजेको हो खास। मैले तपाईँलाई तपाईँको विचारमा फेरि तपाईँले भन्नेको हुनैपर्छ भन्ने र अनि त्यो हुन्छ भन्ने कुरा होइन कि अब धारणा हुन्छ नि त, त्यो धारणा तपाईँको
होइन, सर्वप्रथम म ब्याङ्कको विषयमा म भनिहालौँ होइन। बजार तपाईँको जब 3000बाट घटेर आयो नि, घटेर आउँदाखेरि भदौ मतलब पहिलो हुन्छ नि भदौ असोज लागिसकेको थियो। त्यति गर्दाखेरि त्यहाँनिर एक किसिमको बजारमा के किसिमको हल्ला फैलाइयो भने ब्याङ्कहरूको पहिलो क्वार्टरको रिपोर्ट राम्रो आउँछ भन्ने किसिमले चाहिँ हल्ला फैलाइयो। त्यो हल्ला फैलाइसकेपछि तपाईँको मान्छेहरूले के गर्यो भन्दाखेरि कमर्सियल ब्याङ्कहरू किनेर चाहिँ राख्न थाल्यो। राख्न थालिसकेपछि जुन किसिमले मान्छेहरूको एक्सपेक्टेसन थियो कि कमर्सियल ब्याङ्कमा अब रिपोर्टहरू राम्रो आउँछ भन्ने किसिमको एक्सपेक्टेसन थियो, त्यस्तो किसिमको चाहिँ एकदम राम्रो किसिमको चाहिँ एक्सपेक्टेसन अनुरूप चाहिँ ब्याङ्कहरूको रिपोर्ट पहिलो क्वार्टरको जुन रिपोर्ट चाहिँ त्यस्तो आएन। त्यस्तो नआइसकेपछि त्यहाँनिर हल्का फलिङ आयो होइन। त्यो आइसकेपछि जब पहिलो क्वार्टरमा मान्छेहरूको एक्सपेक्टेसन ब्याङ्कमा थियो तर त्यो किसिमको एक्सपेक्टेसन पुरा नभइसकेपछि अब दोस्रो क्वार्टर त हेरौँ न त होइन, दोस्रो क्वार्टरसम्म हेरौँ। दोस्रो क्वार्टरमा अहिले जुन किसिमको हल्लाहरू फैलिरहेको छ होइन, जुन किसिमको नेगेटिभिटीहरू फैलिरहेको छ होइन, यसले गर्दाखेरि दोस्रो क्वार्टरसम्म हामी हेरौँ होइन भनेर चाहिँ केही साथीहरू होइन बिग इन्भेस्टरहरू चाहिँ अहिले ब्याङ्कमा चाहिँ पर्खेर हेरेको अवस्थामा बसेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। यसले गर्दाखेरि दोस्रो क्वार्टरमा चाहिँ तपाईँको यदि ब्याङ्कहरूको चाहिँ रिपोर्टहरू यदि कमर्स मतलब हुन्छ नि सम्पूर्ण मतलब वित्तीय संस्थाहरूको चाहिँ रिपोर्टहरू होइन यदि सुधारिएर आएको खण्डमा चाहिँ तपाईँको ब्याङ्क मात्रै होइन कि यो फाइनान्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, हाई क्यापहरू, स्क्रिप्टहरू सबै राम्रो चल्ने म देख्छु होइन। त्यसले गर्दाखेरि पहिला एक्चुली त्यो भ्रम चिर्न आवश्यक छ क्या सर होइन। जुन किसिमले चाहिँ भ्रमहरू अहिले फैलिएको छ होइन, हामीले एक्सपेक्टेसन गरे अनुसार प्रथम क्वार्टरको चाहिँ रिपोर्ट पनि नराम्रो आइसकेपछि होइन।
त्यो पनि ठिक छ। तर अब भनौँ न यो कमर्सियल ब्याङ्कमा every rising is selling opportunity, यो मान्छेहरूले रिटेलर खुद्रे हामी भन्दा पनि बिग मनीले लिएको जस्तो देखिन्छ कि त्यहाँ। अब यो क्यारेक्टर हेर्दा, च्याटको क्यारेक्टर अनि ट्रान्जेक्सनको क्यारेक्टर हेर्दाखेरि every rising edge is selling opportunity, यो त गलत होइन नि।
ए श्याम सर, ए श्याम सर,
दाजु नमस्ते गरे दुई हातले।
नमस्कार। सुन्नु न, सुन्नु न, ट्याङ्कीजीले स्पष्ट शब्दमा के भन्नुभयो भने
अँ नगराउ बड्डा, नगराउ बड्डा, 30-35 पुर्याइदिने हावातालमा।
त्यो परेन।
त्यो परेन, त्यो परेन।
अँ, त्यो परेन, त्यो परेन।
जति जति खाऊ भन्दा नि खाँदैनन्।
मैले पनि गरे हुँला अलिअलि।
ए बाबु खाऊ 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 खाऊ, लिटो खाऊ लिटो खाऊ भनेर त्यो काखमा राखेर दिँदा पनि आँ गर्दैन नि त। ल नगर आँ अब ल त्यो परेन, त्यो परेन। मैले भन्न खोजेको कुरा यहाँ है, अब मैले चाहिँ तपाईँहरूको कुरा सुने, धेरै साथीहरूलाई लागेको छ। अनि धेरै साथीहरूलाई अहिले पनि यो कृत्रिम, सरी है, म ल एकछिन, मैले त्यहाँ अर्को एन्ड्रोइड रहेछ, के लाग्यो भने धेरै साथीहरूलाई यो बढेको चाहिँ यो फेक बायर हो, यो फेक भोल्युम हो, यो फेक बढाइ हो, यो बढेकै होइन, पुस मसान्तमा नि बढ्छ।
Matching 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 matching.
एकछिन है, Matching हो सबै यो लागिरहेछ है। मैले मेरो गोजीको पैसा हालेर कोलाट्रल भरेर किनेर मेरो पोर्टफोलियोमा किता आउँछ भने अब त्यो कसरी म्याचिङ हो, कसरी फेक बढाइ हो, त्यो म जान्दिनँ, त्यो म जान्दिनँ है। यहाँ प्रकाश सर पनि सुन्दै हुनुहुन्छ है, मलाई डिबेट गर्न सक्नुहुन्छ है यो विषयमा। म एउटा मूर्ख मान्छेले के सोध्छ भने, म मूर्ख भएर बोलिरहेको छु है, म विद्वान भएर बोलिरहेको छैन, म एनपिएलमा जाँदैछु, म ब्याङ्कमा जाँदैछु, अन्त कहीँ पनि जाँदै छैन। कसले के गर्यो भन्ने कुरा त्यो ठुलो कुरा अर्कै कुरा हो। कसले म्याचिङ गर्छ, कसले सेलिङ दिन्छ, कसले ह्युज भोल्युममा चाहिँ बाई गरिरहेको छ, अकुमुलेसन गरिरहेको छ, it's not a big deal for me. तर मैले मेरो बुझाइमा के हो भने, ए हजुर, यदि तपाईँले एउटा केबिएल कुमारी ब्याङ्ककै कुरा गरौँ, हिजो 213मा थियो, आज 214मा छ अथवा 215मा होला, कतिमा होला। तर यदि तपाईँलाई लाग्छ यो सबै कुरा अडिट गरेको नि फेक हो, ठिक छ त, बजार बढ्यो भने तपाईँको पैसा गोजीमा राखेर बढ्नेवाला छैन, कोलाट्रलमा राखेर बढ्नेवाला छैन। तपाईँलाई डर लाग्छ, हाई रिस्क हाई गेनमा जान मन लाग्दैन, लो रिस्क लो गेन हेरौँ न त भन्दै बस्दै गर्दा फेरि बजार चाहिँ पोजिटिभ लयमा गएको हो भन्ने आज डिसेम्बर 31बाटै मैले किनिरहेको हो। मलाई चाहिँ अब बजार घट्छ भन्ने चाहिँ लागेकै थिएन। अनि मैले पटक पटक डिबेट पनि गरेको छु यो विषयमा। मैले के गरेँ भनेर मैले भनेँ भनेर भन्न खोजेर मैले ठुलो कुरा हुन खोजेको होइन एउटा। तर अहिलेको स्थितिमा तपाईँले ब्याङ्क किन्नु भनेको ठिक छ, ल सबै कुरा फेक हो, अनअडिटेड हो, ल म त्यो पनि माने। भोलि र पर्सि ब्याङ्कमा सेल आयो भने तपाईँले के त किन्नुभयो भने जित्नुहुन्छ। अब कहिले आउँछ सेकेन्ड क्वार्टर रिपोर्ट आइन्जेलसम्ममा 215मा कुमारी किन्नुभयो भने 21 रुपियाँ 50 पैसा त तपाईँले 10% त खानुभयो खानुभयो, ल फेकै आएछ भने पनि खानुहुन्छ क्या। बजार अप ट्रेन्डमा छ हो। तपाईँले जब यो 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 भन्दैछ नि, यो ढोङ्गी बाबाको कुरा।
एक मिनट, म विल गुरुलाई एक मिनट रोकेँ। मैले हिजोसम्म के थियो भन्दाखेरि मार्केटमा तपाईँको हाइड्रो पावरमा हल्का म्याचिङ गरेर तपाईँको ऊ गर्ने, मतलब त्यहाँ स्टेबल गर्न खोजेको हो कि भन्ने किसिमले देखिन्थ्यो, तर आजको चाहिँ प्योर बाइङ हो भनेर म भन्न चाहेँ होइन। आजको जुन बाइङ छ यसमा चाहिँ तपाईँको बिग मनीको एकदम हुन्छ नि, बिग प्लेयरले चाहिँ पैसा हालेको भनेर म जानकारी गराउन चाहेँ है साथीहरूलाई।
हजुर टोटल्ली गलत हो। फुल ट्याङ्कीजी, ट्याङ्कीजी हजुर टोटल्ली गलत।
त्यो ट्याङ्कीलाई चाहिँ दुलो पार्दैन है सरहरू, ट्याङ्कीलाई दुलो पारेन।
तपाईँले प्रत्येक दिनको कारोबार हेर्नु भएन अनि कति मनी इन्जेक्ट भएको छ हाइड्रोमा त्यो हेर्नुहुन्न तपाईँले?
बिर्सिनु भएन यहाँ हाम्रो सरहरू सुन्नुहोस् है त।
ए टोटल्ली गलत, यस्तो रङ कुरा नगर्नु नि यार। द्याट
यो टेक्निकल ब्याटलको रेकर्ड छ कि छैन त्यो राख्नुपर्छ है केटा हो।
ट्याङ्कीजी के हेर्नुहुन्छ तपाईँले यार?
टेक्निकल ब्याटल
श्याम सर,
लोकजी कुरा सुन्नुहोस् यहाँ, टेक्निकल ब्याटलको रेकर्ड छ कि छैन त्यहाँ राख्नुपर्छ है केटा।
होइन हजुर, म केही पनि हेर्दैन हजुर, जे हेर्नुहुन्छ हजुरले हेर्नुहुन्छ होइन।
मेरो आवाज आएन क्या यार, केटाहरू सुन्दै सुन्दैन यार।
घोप्टी परेर हेर्नुहोस् त्यही देखिन्छ।
यस्तो है, राके बुल्जीको कुरा सुनाउनु पहिला, राके बुल्जीको
हो यहाँ
अब
कुरा।
मेरो कुरा सुनौँ न यार केटाहरू। यहाँ अस्ति हाम्रो प्रफिट भाइ,
तपाईँ घोप्टी पर्ने भन्ने कुरो गर्नुहुन्छ यार, के भन्नुभएको हो होइन?
यस्तो यस्तो ट्याङ्कीजी एकछिन एकछिन चुप लाग्नुहोस् तपाईँ, राके बुलको कुरा सुनौ है एकछिन।
प्रफिट भाइ,
डेली डेली मनी इन्जेक्ट चाहिँ हाइड्रोमा चाहिँ त्यत्रो त्यत्रो भइरहेछ।
प्रफिट भाइ, तिमी मोडरेटर थियौ
अब यो टेक्निकल एनालाइसिस गर्छु अरे, अनि के
यार लोकजी यार, तपाईँ
एकजना
लोकजी तपाईँ चुप लाग्नु एकछिन यार,
हेर्छु भन्नुहुन्छ तपाईँले?
एकजना बोल्नु, एकजना बोल्नु।
अब हिजोको अवस्था र आजको अवस्था फरक छ के है।
एकजना बोलौँ ल।
सोल्टीले
ट्याङ्की सोल्टी यार, ट्याङ्की सोल्टी मेरो कुरा सुनौँ यहाँ। प्रफिट भाइ तिमी अस्ति मोडरेटर थियौ होइन?
हिजो अस्ति होइन, तपाईँले 15 दिनबाट यता हेर्नुहोस् हाइड्रोमा मनी इन्जेक्ट कति भएको छ, के
ए केटाहरू यार,
अब इन्जेक्ट
श्याम सर,
हेर्नुहुन्छ तपाईँले?
भएको तपाईँले के भनिरहनु भएको छ यार?
ए श्याम सर,
अघि तपाईँ ब्याङ्क बढेन भन्दै हुनुहुन्थ्यो, अहिले हाइड्रोमा इन्जेक्ट भयो भने या तपाईँ पनि ल्याङ गर्ने यार।
केटाहरू यार लास्ट भइरहेको केटाहरू यार।
होइन होइन, तपाईँले हाइड्रो कुरा गरे भने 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 हो।
होइन।
पैसो कहाँ गएको छ त?
श्याम सर छोडिदिनु न, त्यो कुरा छोडिदिनु न।
रुपी भ्यालु कहाँ गएको छ त?
श्याम सर, श्याम सर,
हेर्ने त्यो हो नि।
अरे साथीहरू सेयर यो
लाके पुल।
हो, will power, will power, will पावरजी म बोलेको मौका भन्नुहोस्।
hello, नमस्ते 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 साथीहरू नमस्ते। धेरै धेरै ठेक्का नलिउ न बजारको यार, बजारको ठेक्का लिएर साथीहरूले यार सबै मैले जानेको छु भन्नुहुन्छ यार, भएन नि सर।
फेरि को आयो नमस्ते भन्न
यो बेलुका यस्तै हुन्छ भन्ने चाहिँ थाहा थियो है रविन
सबै तपाईँ के यसरी
यो नमस्ते, यो नमस्ते भन्ने ठाउँ
सर, हेर्नुहोस्।
यसरी यसरी
होइन कि यार,
होइन यस्तो है
नगरौँ न सर, यसरी
कुरा गर्ने ठाउँ।
यस्तो अब अब
नपेलाउनु सर। जम्मै मलाई थाहा छ, मैले भने सब ठिक छ
रविनजी, रविनजी,
एकछिन है साथीहरू।
नभनौँ न साथीहरू सब।
सुनिलजी, सुनिलजी,
बेलुका बेलुका चाहिँ हामी एसिपीहरू आउँछौँ।
अब माधवजीको कुरा सुनौँ है, अब माधवजीको कुरा सुनौँ ल।
रविनजी, हामी
सुनिलजी,
यसरी चाहिँ
एसिपीहरू आउँछौँ कि बेलुका।
डिस्टर्ब नगरौँ न, डिस्टर्ब नगरौँ न ट्याङ्करहरूलाई।
ल केटा केटा, मेरो पालो है बोल्ने, मेरो बोल्ने पालो हो, मेरो
ए सुनिलजी, ल, सुनिलजी, ल सुनिलजी,
राकेबुल पछि चाहिँ हाम्रो माधवजीको पालो आउँछ है ल है साथीहरू।
गरौँ न सर, फेरि त हुँदैन नि सर।
ल मेरो पालो है। अब केटा सब ध्यान दिएर सुन्ने त्यहाँ है, म बोलेपछि सब
सुनिलजी, ल ल
अनि
केटा
सुनिलजी भन्नु है
हो,
ध्यान दिएर सुन्ने है।
के।
सबैभन्दा राम्रो एउटा रुटिन बनाऊ यार, लाइन माथि लामबद्ध रूपमा माथि गरौँ, माथि को आउँछ उसलाई बोल्न दिउँ है।
फेरि यार यो ट्याङ्की ब्रो यार, ए ट्याङ्की ब्रो यार,
तर ट्याङ्कीको
लाइन लागेर बोलौँ
एकछिन चुप यार।
चाहिँ सक्यो है पालो, ट्याङ्कीको चाहिँ पालो
न।
ट्याङ्की ब्रो एकछिन चुप है, मेरो पालो हो
सक्यो है।
ए ट्याङ्कीजी, ट्याङ्कीजी, तपाईँले
होइन, कसैले डिस्टर्ब हाने होइन त्यहाँ, सिधा कुरा।
ट्याङ्की खाली छ, ट्याङ्की खाली छ।
आसियार किन्नुभयो किन्नु भएन भन्नु।
ए
उसले चाहिँ डेली वाइज चाहिँ ट्रेडिङमा चाहिँ हाई कुन सेक्टरमा कति।
ल अब सब चुप है, यहाँ यो ट्याङ्की स्याङ्की सब चुप है, म बोल्छु एकछिन यहाँ। हाम्रो फेरि यो लोकजी एकछिन चुप लाग्नु यार, कति म्युट आउनु पऱ्यो, कति बोल्न सक्यो यार, एकछिन चुप लाग्नु यार।
ल पालै पालो बोलौँ है साथीहरू, सबै भएर पालै पालो बोलौँ, क्वेसन राखौँ, हेल्दी डिस्कसन गरौँ।
हो,
ल।
सही हो, सही हो। ल मेरो पालो है, अब मेरो पालो हो बिएससी।
ल ल ल ल ल ल।
ल ल सुनिलजी कन्टिन्यू।
ल कुरा के भन्दाखेरि प्रफिट भाइ तिमी त्यहाँ छौ होइन, तिमीले चाहिँ यसो माइक अन गर त मेरो भाइ, माइक अन गर प्रफिट भाइ। खै के यार बोल्दैन यार, प्रफिट
उसले माइक।
अनि किन प्रफिट अहिले माइक अन गर्नु पऱ्यो क्या, भन्नु न आफ्नो कुरा।
आफ्नो धारणा राख्नु न।
कुरा के भन्दाखेरि नि के अरे हाम्रो आरबिजी, अस्ति हाम्रो तपाईँ कति दिन अगाडि, एक हप्ता कति 10 दिन अगाडि चाहिँ हाम्रो टेक्निकल ब्याटल भएको थियो, तपाईँलाई याद छ कि छैन आरबिजी?
अँ,
एकदम एकदम।
छ छ छ छ छ छ।
छ होइन? त्यो ब्याटलको चाहिँ अब अहिले पनि डिसिसन त भइसकेको छैन हेर्नुहोस् होइन, तर चाहिँ अलिकति मेरो पक्रा भारी हुन लाग्छ है।
उम्, हो।
सब खुलेआम छ, त्यो रेकर्ड राख्न पर्यो। जुन दिन मार्केट चाहिँ मैले भनेको एरिया लगभग लगभग होइन 2800-2900को एरिया अथवा 3000को एरिया पुग्छ, यो अरू यो वेब तान्नेहरूलाई ठाउँको ठाउँ ल्याएर कारवाही गर्नुपर्छ। सिधा कुरो त्यही हो, रेकर्ड राख्नु पर्यो।
हो, पर्छ पर्छ, ठिक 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 ठिक, त्यो प्रवीण भाइसँग छ त्यो रेकर्ड, केही छैन।
हो ल मेरो कुरा यही हो, ल thank you.
अब माधवजीको कुरा सुनौँ है अब एकछिन साथीहरू। ल उहाँ राकेबुलको कुरा सिद्धिसके हेर्नुहोस्। ल माधवजी।
आज म नबोल्ने साथीहरू, कुरा मात्रै सुन्ने हो। यहाँ धेरैजना मोडहरू हुनुहुन्छ, कुन बेला रुम इन हुन्छ यो थाहा छैन। त्यसकारण यस्तो धेरै मोड भएको ठाउँमा चाहिँ म कुरा गर्दिनँ सर। एउटा दुइटा मोड हुनु ठिकै हो।
त्यही त बहस भयो सर। बहसमा आफूले मेरो आफ्नो विचार भन्ने बाहेक अन्य धेरै कुरा नराखेको भयो भने कि साथीहरूलाई सबै यो नै 100% हो भन्ने कुरालाई काउन्टर गर्नुपर्छ कि साथीहरू। यसले के हुन्छ, गलत ट्र्याकमा लान्छ मार्केटलाई होइन। त्यही भएर कहीँ साथीहरूले केही कुरा भन्दै हुनुहुन्छ भने मलाई यो लाग्छ भन्न पाइन्छ, यो नै सही हो भनेर कसैले गरिरहन्छ भने त्यसलाई चाहिँ काउन्टर गरेर उहाँलाई ल ठिक छ भनेर अलिक धेरै समयसम्म त्यो बोल्ने दिने यसले चाहिँ गलत भाष्य निर्माण गर्छ। त्यही भएर सकिन्छ भने पर्सनल ओपिनियन मात्रै भन्न पाइयो कि सर, मार्केट यही नै हो भनेर ठोक्का गर्ने भनेको त्यो गलत भाष्य निर्माण हुन्छ, हाउसको पनि ऊ क्रेडिबिलिटी पनि कम हुन्छ है।
कसले ठोक्का गर्यो रविनजी? कसले ठोक्का गर्यो? कसले ठोक्का गर्यो जस्तो लाग्यो भन्नु त?
यहाँ बसमा त्यही आइरहेको छ सर बेला बेलामा, त्यसो त्यो ठिक भएन कि भन्ने कुरा
त्यही पनि कसले गरेछ ठोक्का, कसले गरेछ त नि?
म व्यक्तिको नाम लिन्न सर, प्रविधिको कुरा गरेको सर।
लिनु लिनु व्यक्तिको नाम लिनु के फरक परेर? यसले यसो भन्यो, त्यो चाहिँ होइन जस्तो लाग्यो मलाई भन्नु नि, के भयो?
होइन सर, नलिउँ नलिउँ, त्यो धेरै साथीहरूको बस दोहोरो चलिरहेको छ, त्यो ठिक भएन कि सर।
नलेपछि कसरी थाहा पाएछ? न तपाईँले चाहिँ स्क्याम गर्न खोजे हो कि न तपाईँले फेक कुरा गरे हो कि, कसरी थाहा हुन्छ ल भन्नु त? तपाईँ अब प्रमाण पुर्याएर नि कुरा नगर्ने, अनि अझकल्टो कुरा गरेपछि त न तपाईँले पो त्यसो त्यस्तो कुरा गर्न खोजे हो कि, कसरी थाहा हुन्छ त?
गरेको भए मलाई सोधिदिनु न सर, म जवाफ दिइहाल्छु।
त्यही त नि, अनि कसले भन्यो, कसले यसरी त्यो ग्यारेन्टी ठोक्क कसले गर्यो भन्नु नि त भन्नु। ल यहाँ पवनजीलाई तान्न पर्यो रे हो।
सुतिया क्या हो?
खोइ खोइ पवनजी, हात हात दिनु त, म कहाँ हुनुहुन्छ? हात ठडाउने जतिलाई त म तानेको तानै छु त।
यो अलिअलि हरियाली भयो भने सबै आएर कराउने अनि रातो भएपछि कोही नकराउने भयो क्या। यो हरेकचोटि यस्तै हुनु पर्यो।
त्यो त।
यस्तै चाम हुनु पऱ्यो अनि पो रमाइलो हुन्छ त।
अनि रातो हुँदा तपाईँ पनि आउनु भएको थियो के?
मैले चाहिँ कमेन्ट मैले चाहिँ कमेन्ट लेखिवरी सरहरू म तल गएँ, यो रुम उनको आरोप उठाउन चाहन्न भनेर लेख्दै मात्रै थिएँ, म तल गएको थिएँ सरहरू।
त्यही हो।
यो हुन्छ भन्ने कुरा मलाई थाहा थियो। माधव सरले
ए रुम इन भइसक्यो पवनजी यार, रुम इन भइसक्यो, त्यो छोड्नुहोस् यार, त्यो बाँकी कुरा यार। टेक्निकल ब्याटलको चाहिँ रेकर्ड राख्नुपर्छ है, सिधा कुरा त्यही हो मेरो, सिधा कुरा त्यही हो।
माधव सरले नबोल्नु भएको ठिकै पनि हो। बोल्दा बोल्दै त्यसरी प्याट्ट कसले हान्छ अनि ठिकै पनि कुरा हो। लिमिटेड भएको ठाउँमा मात्रै बोल्छु भन्नुभएको थियो, त्यो राम्रो पनि कुरा हो।
हान्छ कि हान्दैन थियो के थाहा भने, हान्छ कि हान्दैन थियो।
बोल्दा बोल्दै काट्यो भने आफ्नो कुरा मन नपरेर नबोले जस्तो हुन्छ क्या, के अरे काटे जस्तो हुन्छ, रिमुभ गरे जस्तो हुन्छ। त्यो भएर मान्छेहरू बोल्न चाहँदैन, त्यो ठिक हो। मैले एक हिसाबले चाहिँ तपाईँको सबैलाई एकपल्ट तल फालिदिउँ कि अनि त्यस पछाडि रुम बिस्तारै बिस्तारै तानौँ, मोड उ नगरेर भन्ने सोचेको थिएँ। फेरि साथीहरूले सराप फाल्छन्, यसो दाना पानी नि खान आउनु भएको थियो सरहरू। अनि त्यो सराप्न थालेपछि हामीलाई चित्त बुझ्दैन, त्यही भएर चुप्प लाएर तल गएको म चाहिँ।
ए पवनजी, ए पवनजी, इन्ड हुन्थ्यो कि हुँदैन थियो के थाहा र भने चुप लाएर बोले भए पहिल्यै चाहिँ म बोल्न थालेपछि इन्ड हुन्छ भनेर भनेपछि कुन चाहिँले इन्ड गर्थ्यो क्या, त्यो भए हो।
सम्झाइदियो क्या, सम्झाइदियो सर।
होइन होइन, आर्मी सर, त्यो हुनेवाला नै थियो क्या त्यो धेरै। ल ल, मैले 17वटा 18जनाको मोड थियो।
होइन, म
अनि त्यो भएपछि चाहिँ त्यहाँ हुनेवाला नै थियो।
म बोलेपछि रुमै निन्छ भनेर आफैले हानेको, आफै हानेको ल, सिधा कुरा त्यही।
हो हो। उहाँ त मोडमा थिएन, थियो कि थिएन थाहा भएन, तर त्यो भनिरहनु पर्दैन थियो कि।
होइन, हुनुहुन्थेन, माधव सर मोडमा हुनुहुन्थेन।
होइन, उहाँले बोल्दा बोल्दै उहाँले त्यो नभनिकन बोल्दा बोल्दै
त्यस्तो गर्नुहुन्न उहाँ। त्यस्तो गर्नुहुन्न है माधव सरले, त्यस्तो गर्नुहुन्न है सर।
माधव सर त्यसो गर्नुहुन्न।
जे भए पनि माधव सर त्यस्तो जेन्युन मान्छे हो है।
होइन, दुरुत्सान गरेको, रुम इन गर्नलाई दुरुत्सान गरेकै हो, दुरुत्सान गरेकै हो।
त्यही त त्यो रोमिनो हुन्छ म बोल्दा बोल्दै भन्नु पर्दैन थियो क्या, चुप लाएर बोल्दा बोल्दै रिनु इन्ड भए भए हामीले चाहिँ अब भयो नराम्रो हो भन्न पाइन्थ्यो।
सही सही।
उहाँले नि पहिल्यै अब म बोल्दा बोल्दै रोमिन हुन्छ यहाँ हुन्छ उहाँ।
तर यो मुद्दा ठोक्नुपर्छ आरबिजी, त्यो अघि यो हत्या रुमी हत्या गरेको चाहिँ हाम्रो त्यो माधवजीले दुरुत्सान गरेर हो, त्यसको मुद्दा हाल्नै पर्छ।
होइन होइन, त्यसो त्यो परेन, त्यसो भनिरहनु पर्दैन थियो भन्ने कुरा मात्रै हो।
हो, मुद्दा मुद्दा ठोक्नै पर्छ यहाँ हाम्रो नेप्से अभिजीले भन्नुभएको छ, मुद्दा ठोक्नै पर्छ।
त्यो कोही हो, त्यही लड्नु पऱ्यो।
यो क्लब हाउसको बेथा नै हो।
अनि सुनिलजी तपाईँ कहाँ बेपत्ता हुनुभएको थियो ल भन्नु त?
कस्तो बेपत्ता यार, म यहीँ छु त्यहाँ, म ब्याटल हानेर गएको मान्छे के बेपत्ता हुने आरबिजी?
अनि सेयर खातामा सेयर सही छैन?
कस्तो खाता सेयर सकेको बिएसजी यार, के भन्ने यार, अब के भन्ने यार।
होइन खाता होइन, तपाईँलाई खै दुई चार दिन हामीले देखेकै छैन त। हामी यत्रो घोक्रो फुल खुलाएर कराइरहेछौँ।
उहाँ उहाँ लोडेर हुनुहुन्छ दाइ, उहाँ लोडेर हुनुहुन्छ।
तर तर नाम नलिनु है बिएससी, मलाई यो ठुलो रुममा चाहिँ राम्रो नाम नलिनु है।
म कहाँ नाम लिन्छु यार, त्यस्तो हो र? मलाई सबै यो अहिले गएर विकेट हान्नु भएको छ क्या सुनिलजी मलाई।
होइन होइन, म यस्तो हाउसमा आएर पनि बोल्दिनँ नि त।
वेट भने आफैले बनाउने कुरा हो क्या, हेर्नुहोस्।
यस्तो हाउसमा नबोले कस्तो हाउसमा चाहिँ बोल्छ ल भन्नु तपाईँले योभन्दा राम्रो हाउस कुन चाहिँ देख्नुभयो ल भन्नु।
सबभन्दा बेस्ट हाउस भने खोलीको हाउस हो नि आरबिजी। खोली खोली is खोली is dear के, खोली is love, खोलीको हाउस हो नि।
ल ल।
ल यहाँ राख्नु न, राख्नु खोलीको हाउसै सम्झेर राख्नु न।
यहाँ चाहिँ सिधै त्यो अस्तिको ब्याटल हो, ब्याटलकै कुरा गर्ने यहाँ, अरू कुरा गर्ने यहाँ, स्क्रिप्ट कुरा गर्ने होइन, ब्याटलको कुरा गर्ने हो, सिधै ब्याटल हो।
अँ।
त्यो रेकर्ड राख्नुपर्छ। जुन दिन मार्केटले चाहिँ एउटा टार्गेट हिट गर्छ 3000को एरिया 2900, त्यसपछि चाहिँ यो वेब हेर्नेवाला म खुला च्यालेन्ज दिने।
त्यो दिन त्यो दिन साथीहरूले ब्याटल राखेको भोलिपल्टदेखि मार्केट गुटु टुङ टुङ झरेर आज बल्ल बल्ल यसो।
कस्तो ब्याटल त्यही बेला त 2570को पोइन्ट त्यही बेला भनेको नि एलेक्स यार, तपाईँ के कुरा गर्नुहुन्छ यार, गुटुङ गुटुङ सुटुङ कुरा छोड्नु नि यार। मार्केट भने सिधै माथि सत्तरीको उस त सत्तरीभन्दा तल भयो भने मेरो चाहिँ विज्ञता चाहिँ मेरो चाहिँ तिलाञ्जली हुन्छ भनेर चाहिँ रेकर्ड छ नि, त्यो रेकर्ड बजाउन नसकेको हो।
हेर्नुहोस्।
मैले आफ्नो विज्ञताको, तपाईँको आफ्नो विज्ञताको बलिदान के अरे उस गरेको कि त्यो के भन्छ त्यसलाई आरबिजी, त्यो विज्ञताको के भन्छ त्यसलाई, त्यसलाई के दाउ दाउ हानेको कि मैले विज्ञताकै दाउ हानेको सिधै कुरा।
ल ठिक छ ठिक छ, केही भएन, मार्केट बढेर सबैलाई फाइदा पनि भइहाल्यो नि, के हो र।
ए, हाम्रो विल गुरु चुपचाप हुनुहुन्छ त आज के भयो हाम्रो will Guru?
होइन होइन, म सुन्दैछु, म सुन्दैछु।
Will गुरुले आज यो आजको मिति कटाउनु पर्छ है जे भयो भने अरू कुरा थाहा छैन मलाई।
will विलजी विलजी तपाईँ त्यो ब्याटलमा हुनुहुन्थ्यो कि हुन्थेन विलजी?
हजुर।
तपाईँ त्यो ब्याटल सुनेको हो किन विलजी?
मैले सुनिनँ है, नसुनेको कुरा सुने भन्न मिल्दैन।
ए विलजी यार, तपाईँ पनि लास्टै बोरिङ यार।
होइन, नसुनेको कुरा झुटा बोल्यौ।
होइन, ब्याटल त
सुन्नु पर्ने नि यार।
सुन्दै नसुनेको कुरा।
सुनेको हो तर यहाँ धेरै विज्ञले कुरा गरे, कसले के भन्यो भन्ने कुरो बिर्सियो के।
होइन, मैले मैले सुनिनँ, नसुनेको कुरा सुनिनँ। म उहाँलाई एकदमै मोनिटर गर्ने मान्छे हो होइन। उहाँलाई अहिलेदेखि होइन, 4 वर्षदेखि मोनिटर गर्छु।
उहाँ मेरो मोनिटरको राडारभित्र पर्नुहुन्छ। उहाँले के बोल्नुहुन्छ भन्ने कुरो मलाई राम्ररी थाहा छ। त्यस कारणले मैले नसुनेको कुरा सुने भनेर अहिले मलाई क्रस क्वेसन सोध्नुभयो भने मैले के उत्तर दिने? थाहा जे कुरो थाहा नै छैन त्यो कुरो थाहा छ भन्नु त त्यो त पटमूर्ख भइहाल्छु नि म। म जानी जानी पटमूर्ख चाहिँ किन हुनु? नसुनेको कुरा सुनिनँ, थाहा नभएको कुरो थाहा छैन, सिधा कुरा यति हो।
खोइ त कोही सब सुनसान भयो त रुम त यार, सुनसान भयो त। एलेक्सी के पारा यार, यो रुम त भएन त।
सुनसान भए होइन,
त्यही त के त्यही त।
कसरी सुनसान हुन्छ?
कता गयो जनताहरू?
ए ल ल ठिक छ, क्या जता जता गए पनि यहीँ हुनुहुन्छ क्या। यता यता केही भन्छन् कि उता केही भन्छन् कि। अब पोर्टफोलियोमा धेरैको खाली गराइदिएका छन् तर्साई तर्साई। बजार चाहिँ नराम्ररी फर्क्यो, सातो पुत्लो उड्याछ, कतै म छुटेँ कि भनेर।
आजबाट त मैले पनि आफैलाई विज्ञ घोषणा गरौँ कि जस्तो लागिरहेको छ। बिएस सर, त्यो मेसेज हेर्नु अनि कुरो बुझ्नु।
अनि बुढाले करा देखेर भोलि मार्केट तर्सेला नि है, अलि बिस्तारै बोलौँ।
कतापट्टि?
ठिकै छ, तर्सिए अर्को मौका आउँछ छुटेकालाई, सबैले सँगै परेन।
विल चाहिँ तपाईँ मार्केटमा यत्रो वर्ष भयो हेर्नुहोस् त, यो छुटेको नभन्नुहोस् कि यार। तपाईँ यो बोली, यो बच्चाले बोल्ने बोली हो कि विलजी यार, मार्केटमा कहिले छुट्छ भने
छुटेकै हो,
अचम्म
छुटेको कुरा
छुटेकै हो,
लाग्छ कि हजुर, अचम्म लाग्छ हजुर, मार्केटमा छुट्यो रे हजुर। कस्तो मार्केटमा छुट्यो भन्नुहुन्छ हजुर उहाँले?
सुन्दैन कि यो विलजी। तपाईँले विज्ञता प्रदर्शन गर्नुपर्छ है विलजी, तपाईँ बच्चा जस्तो कुरा
मार्केट
छुटेकै हो।
हुँदैन अब।
केमा छुट्यो हजुर? ब्याङ्कमा छुट्यो कि हाइड्रोमा छुट्यो कि होइन?
हामीले देखाएको छौँ छुटेको, केमा छुट्यो भन्ने कुरो हामीले राम्ररी देखाएको छौँ।
माइक्रोमा छुट्या हो कि है? कति रुपियाँ बढेर छुट्या हो कुनि होइन?
अँ, हो, बढ्ने नि नराम्ररी बढ्यो क्या, नसोचेको बढ्यो।
त्यो पनि बताइदिनु पर्यो कुरो।
छुटेको छु मार्केटमा अलवेज अपर्च्युनिटी हुन्छ कि विलजी, तपाईँले
मार्केटमा कोही पनि छुट्दैन हजुर, त्यो कुरा लेखेर राख्नुहोस् सरहरू है।
छुट्यो नभन्नुहोस् कि।
अँ,
मार्केटमा सधैँ अवसर हुन्छ।
थिङ्क ट्याङ्कको यो कुरा ठिक हो।
त्यो अवसरलाई चाहिँ पहिचान सक्नु पर्यो सर है।
अवसर हुन्छ भन्दै गर्दा टुप्पा टुप्पामा गएर किनेर चाहिँ के दान दिने हो र?
ए विलजी यार, टुप्पो हो, आजबाट टुप्पो हुन्छ विलजी, के पाराको
एकै दिनमा टुप्पो के
हामीलाई थाहा छ कहाँ
कस
हुन्थ्यो र?
कहाँ के हो भन्ने कुरा
के भयो
उहाँले
हामीलाई थाहा छ।
विलजीलाई आज?
अहिले पनि अब टुप्पो भन्नुहुन्छ हजुर। ब्याङ्कमा आज पनि तपाईँको ब्याङ्क कति बढ्यो होइन, माइक्रो कति बढेको छ, तपाईँ यो हेर्नुहोस् होइन।
के भएको विलजी? तपाईँले 5 पैसा खाने किनेको हो स्टक?
बैंक त किन्ने लेभलमा छ। तपाईँले भनेको कुरालाई अघि मैले उताको फोरममा अघि इन्ड हुनुभन्दा अगाडि मैले तपाईँलाई कत्रो सपोर्ट गरेँ, किन
आज लिटोकै कुरा गरे
अनि
किन कुरा बुझ्नुहुन्न तपाईँ?
पनि तपाईँ तपाईँ लिटो
भर्खर साँडेले सास
अनि
विलजी हो विलजी।
फेरेछ। थ्यात्तेरी।
लिटो
मैले
ए ए will गुरु,
तपाईँ
तपाईँलाई भर्खरै अघि भर्खरै सम्झाएको होइन।
विल गुरु,
अनि यसरी मार्केटमा छुट्यो भनेर नभन्नुहोस् के।
हजुर।
करोडौँ करोडौँ कित्ता हुने, अर्बौँ अर्बौँ पैसा हुने मान्छे त छुट्यो भन्दैनन् भने हामी थोरै पुँजी भएको मान्छे कसरी मार्केटमा छुट्छौँ के सर है?
एकछिन है, थिङट्याङजी एकछिन एकछिन।
हो भने यार।
मैले नबुझेको कुरो क्या।
थिङट्याङजी, थिङट्याङजी यस्तो एकछिन है।
ए नबुझेको कुरा म बुझाइदिन्छु।
Will गुरु यस्तो हो क्या, उहाँहरूको ट्रेड गर्ने स्टाइल अर्कै हुन्छ हेर्नुहोस्। उहाँहरूलाई अलि उड्यो उड्यो उड्ने उड्नेवाला स्टक चाहिन्छ क्या। हामी भनेको चाहिँ हो हो, हामी चाहिँ अलिक तलैबाट किन्छौँ, अनि त्यसपछि आएर माथि माथि उड्यो सरहरूले ल ब्रेकआउट भयो भन्दाखेरि चाहिँ लौ त ब्रेकआउट भयो भनिसके पछाडि नि सरहरू आउनुहुन्छ, अनि त्यसपछि आएर हामी पनि फेरि त्यहीँ पनि अलिअलि बाई गर्छौँ, माथि माथि जान्छ।
आरएसआई 80 चाहियो, आरएसआई 80। हामी बुझ्छौँ, बुझ्छौँ।
अनि त्यसपछि आएर त्यो चाहिँ मोमेन्ट लिने हो क्या हेर्नुहोस्। त्यो भएको कारणले गर्दा उहाँहरूलाई पनि त्यस्तो केही नभनिदिनुहोस् क्या।
त्यो बुझाएको छु मैले, त्यो बुझाएको छु,
थिङ्क ट्याङ्कजी तपाईँले अस्ति थिङ्क ट्याङ्कजी तपाईँले अस्ति ब्याटल सुनेको हो किन?
त्यो बुझाएको छु।
थिङ्क ट्याङ्कजी ल भन्नु पऱ्यो, ब्याटल तपाईँले सुनेको हो किन? टेक्निकल ब्याटल थिङ्क ट्याङ्कजी।
कुनको ब्याटल हजुर? मैले त्यस्तो खास सुन्न पाइनँ हजुर।
ए थिङ्क ट्याङ्कजी पनि त्यस्तै यार, सब सब यार, के पारा हो यार, यार कसैलाई थाहा छैन यार यो ब्याटल यार।
अँ, कसैलाई थाहा छैन।
ब्याटल त मलाई पनि थाहा छैन है हजुर।
यार मान्छे यार सब यार कामै लागेन यार त्यत्रो विज्ञता।
के को ब्याटल थियो भन्नुहोस् न, अलिकति हल्का हिन्ट्स मात्र दिनुहोस् न है।
टेक्निकल ब्याटल भनिरहेको छु, फेरि के को ब्याटल भन्नुहुन्छ थिङ्क ट्याङ्कजी? टेक्निकल ब्याटल यार।
टेक्निकल ब्याटल थियो ए।
हो। तर भनेपछि कामै लागेन यार, बिएससी कामै लागेन यार, त्यो दिन मान्छे थिएन त्यो रुम।
त्यो ब्याटल नसुन्ने धेरैले छुटाउनु भएको छ भने त्यसमा चाहिँ विभिन्न विधामा विज्ञहरूले चाहिँ आफ्नो आफ्नो दिनुभएको थियो कि जस्तै अब एलिट वेबमा के छ, आरएसआईमा के छ, एमएसिडीमा के छ, सबले आफ्नो आफ्नो धारणा दिनुभएको थियो त्यसमा चाहिँ।
त्यो परेन, त्यो विषयमा डिस्कस गर्न कोही चाहँदैन। त्यो ब्याटल हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ अब बजार त बढ्यो, गर्ने के भन्दै गर्दा अघि यहाँ मैले ट्याङ्कीजीलाई भन्न खोजेको कुरो हो, मैले अघि नै पनि बुझाइसकेको हो। अब तपाईँको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट आउनका लागि माघ 15 14मा आउला।
13मा आउला, 12मा आउला। सुन्नुहोस् है, बैङ्क पढेको छैन, बैङ्क पढेको छैन, फन्डामेन्टल स्क्रिप्ट पढेका छैनन्। 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँले हामीलाई छुटेको छैन क्या हाम्रो, किन बाइङ रणनीति छुटेको छैन। तर माइक्रो फाइनान्स, हाइड्रो, ब्याङ्क पनि तेस्रो स्थानमा छ भनेर ट्याङ्कीजीले भन्दै गर्दाखेरि अझै पनि हामीसँग अपर्च्युनिटी रहेछ है। हुन त मैले भर्खरै एउटा दुइटा मेसेज हेरिसकेँ, साथीहरू अझै कहाँ हुनुहुन्छ भन्ने कुरा अलिअलि मोटामोटी कुरो साइकोलोजी रिड गरेको धेरै साथीहरूसँग जोडिँदै गर्दाखेरिको फाइदा चाहिँ के भने अझै पनि बजारमा साइकोलोजी के छ भनेर रिड गरेर उहाँहरूले चाहिँ मेसेन्जर, वाट्सएप अनि यही डिपीमा पनि यसो मेसेज लेख्नुहुन्छ, उहाँहरूको कुरा बुझिन्छ, यथार्थै आउँछ क्या त्यहाँनिर, यस्तो हो, यस्तो भएर यस्तो भएर यस्तो हेर्दै गर्दाखेरि ब्रेकआउट लेभलमा पनि किन्नुहुन्छ उहाँहरू। ठिक छ, सम्भावना देख्छ भने
ट्रेडरले विलजी, ट्रेडरले किन्ने ब्रेकआउट मात्रै हो नि। यो हिजो अस्ति किन्ने भनेको यो तपाईँ हामी जस्तो यो चाँका थापीले किन्ने हो। ट्रेडरले किन्ने ब्रेकआउट मात्रै हो नि। विलजी, तपाईँ के कुरा गर्नुहुन्छ यार तपाईँ विलजी यार, त्यो गलतै कुरा हो त्यो यार।
मैले गलत कुरो बोलेको छुइनँ क्या,
ब्रेकआउट मात्रै किन्ने हो त, ब्रेकआउटमा को किन्छ त?
मै सुन्नु, ठिक छ, ब्रेकआउटको लेभलमा भनेको छु मैले।
तर ब्रेकआउट चाहिँ कन्फर्म हुनु पऱ्यो फेरि, त्यो हो फेरि।
हो, मैले भन्न खोजेको ब्रेकआउटको लेभलमा किन्दै हुनुहुन्छ, त्यो तपाईँहरूलाई एक्सर्साइज गरेको स्क्रिप्ट होला। तर पनि ब्याङ्किङ सेक्टर अझै पनि धेरै ब्याङ्कहरू बिलो 30 आरएसआईमा छन् भनेर मैले बुझाउन खोजेको कुरा चाहिँ यो हो। सेकेन्ड क्वार्टर रिपोर्ट आइन्जेलसम्ममा एक किता नि ब्याङ्क छैन।
तपाईँले भनेको कुरा प्रष्ट मलाई थाहा छ।
तपाईँले 10%, 15%, 20%
मतलब बजारमा एउटा स्विङहरू आउँदाखेरि नबढेको सेक्टर पनि तपाईँको नबढेको सेक्टर, हेपिएको सेक्टर ब्याङ्क पनि 20-25% बढ्छ तपाईँले भन्न खोज्नु भएको हो होइन?
हो।
अब रिपोर्ट आउन दिन बाँकी छैन, कति चाहिँ घट्ला त, 2-4 रुपियाँ घट्छ, अब त्यसपछि त बढ्ने यसको पालै हो भनेर किसिमले तपाईँले कुरा राख्नु भएको हो। तपाईँको एक्सपेक्टेसन, तपाईँले भन्न खोजेको आशय पनि राम्रै हो है।
मैले भन्न खोजेको यदि नराम्रै रिपोर्ट आउँछ भने चाहिँ मलाई लाग्दैन। यो किता खोज्ने लैलैले गर्दाखेरि अडिटको हल्ला चलाएको हो, त्यति नराम्रो आउँदैन। नआउने भएपछि त्यहाँ गरेको लगानी हाम्रो खेर जाँदैन कि भन्ने मेरो बुझाइ हो। जति हौवा बजारमा पिटिएको छ।
तर यस्तो छ सर, मेन कुरो के हो भन्दाखेरि हामीलाई आज चाहियो, भोलि चाहियो, पर्सि नै चाहियो। हामीलाई त्यो 15 दिन, एक महिना, 2 महिना कुर्ने कसैको पनि हुन्छ नि धैर्यता छैन क्या यहाँनिर मार्केटमा अहिले होइन। त्यसले गर्दाखेरि आजै चाहियो, भोलि चाहियो, पर्सि नै चाहियो।
अनि
यसले गर्दाखेरि तपाईँको कुरो बिग्रियो होइन।
अनि ट्याङ्कीजी, अनि आज केही खरिद भयो नि त तपाईँको?
मेरो क्षति हुँदैन हजुर, मेरो क्षति केही पनि हुँदैन। तपाईँ त्यो कुरा
होइन होइन,
होइन होइन, खरिद
बजार
खरिद होइन, खरिद खरिद
भने बाई भयो कि भएन भनेर सोध्दै हुनुहुन्छ।
खरिद, ए
खरिद
खती र मतीको कुरा होइन क्या ट्याङ्की सर।
खरिद भन्नुभयो, मैले माइक्रो किनेँ है सर, माइक्रो मैले किनेँ।
हो, त्यति सोध्नु भएको उहाँले, केही
माइक्रोमा पनि यो
माइक्रो लिनुभयो?
किन्नुभयो भनेर सोध्नु भएको हो क्या।
एकदम माइक्रोमा पनि यो एकदम हुन्छ नि तपाईँको 650 आसपासको स्क्रिप्टहरू मैले हेरिरहेको थिएँ होइन।
अब बुझिहाल्नुभयो सबैले।
अब उतातिर हाइड्रोमा तपाईँको प्रफिट बुकिङ पनि भयो, डेभलपमेन्ट ब्याङ्कमा पनि मैले प्रफिट बुक गरेँ।
भेरी वेल।
म अब बजार बढ्यो, हाइड्रो बढ्यो, अब केही न केहीमा त इन्ट्री हान्नु पर्यो होइन।
पर्यो।
पऱ्यो पऱ्यो।
यसले गर्दा अब मैले माइक्रो फाइनेन्स किनेँ,
ए, भनेपछि माइक्रोमा
राम्रो गर्नुभयो।
थोरै मात्रामा माइक्रो फाइनेन्स किनेँ। म तपाईँलाई भनिदिन्छु, मैले यो नेहरू मिरमिरे किनेँ आज तपाईँको 2300 किता।
तपाईँसँग
हिजो अस्ति मैले सायद यो एनआइसी एसिया लघुवित्त मैले तपाईँको कति 647मा मैले किनेँ 1000 किता होइन। मसँग यो 2300 किता चाहिँ नेहरू लघुवित्त जुन छ नि, यो 652 किमा समथिङमा 58बाट आज बाई गरेको मेरै हो होइन।
हजुर हजुर।
मैले चाहिँ एउटा मतलब हुन्छ नि इन्भेस्टिङको हिसाबले उतातिर प्रफिट बुक गरेँ, आज बढ्यो त्यो सेक्टर, मैले बढ्छ भन्ने सोचेको थिइनँ।
ए ल, ठिक छ ठिक छ।
हाइड्रो पावर त्यो किसिमले बढ्यो भनिसकेपछि मैले त केही प्रफिट आफ्नो सेफ साइडमा पनि बस्नु पऱ्यो भन्ने हिसाबले चाहिँ होइन, यतातिर हल्का छिस्सौ गरिदिएको मात्र।
के साह्रो लोदर स्टक किनेको छ
होइन, राम्रो गर्नुभयो क्या तपाईँले
ब्यालेन्स मिलाउनु, कहिलेकाहीँ
माइक्रो ट्याङ्कीले?
ट्याङ्की सर।
ब्यालेन्स मिलाउनु पर्छ क्या सर है, ब्यालेन्स मिलाउनु पर्छ उतातिर।
राम्रो गर्नुभयो।
ओ ट्याङ्कीजी, त्यो स्टक चाहिँ माइक्रो फाइनेन्सकै लोदर स्टक है।
राम्रोलाई राम्रो भन्नु परेन।
तपाईँले किनिदिनु
त्यो
Think tank is
परेन स्टक।
लोदर भन्नु मिल्दैन है।
think tank is
त्यसले फरक परेन हजुर, त्यसले फरक परेन।
होइन सर, त्यो
बजार बढ्ने हो भने त्यो पनि तपाईँको 600 650मा किनेको 900सम्म गइहाल्छ। 900सम्म जाँदाखेरि तपाईँको 35-40% यत्तिकै आइहाल्छ होइन उतातिर।
ए, त्यसको
अब
बिसै पर्सेन्ट आए पनि पुग्यो नि, बिसै पर्सेन्ट आए पनि पुग्यो नि।
पनि एउटा।
किन 30-40 चाहियो भनेर भन्नु न ट्याङ्की सर।
पुग्यो पुग्यो।
त्यही भएर लोध्यारै किने हो, के फरक पर्छ त?
हो, होइन, त्यसको पनि एउटा बटम जस्तो कुरा छ।
होइन, मैले लजिक लगाएर किन्छु कि हेर्नुहोस्, म किन्दाखेरि कस्तो लजिक लगाएर किन्छु भन्दाखेरि
अँ, होइन होइन होइन, तपाईँको कुरा र व्यवहारमा चाहिँ त्यो यहाँ मिलाउँदा फेरि नि मान्छेलाई ट्याङ्की भनेर हेप्छन्।
will will गुरु त्यो
आज बुझे जनताले म ट्याङ्की हो कि के हो भन्ने कुरो।
will गुरु त्यो बेला भएको चाहिँ हो है। उहाँले जुन स्टक भन्नुभएको छ र जुन सेक्टर भन्नुभएको छ त्यो तलतिरको चाहिँ बेला हुँदैछ क्या, त्यति हो।
हो।
उहाँले चाहिँ त्यो अब he is smart है, त्यो चाहिँ बुझौँ।
हो,
Is smart भनेर अहिले भर्खरै प्रमाणित गर्नुभयो त उहाँले,
होइन,
होइन, बाइङ
राम्रो गर्नुभयो।
होइन, अनि अर्को म तपाईँलाई एउटा लजिक पनि दिउँ है।
सुनिरहेको।
अस्ति मार्केट बेपत्तैले घट्दाखेरि मैले 339मा, सरी 49मा तपाईँको जेबिबिएल किनेको थिएँ होइन। जेबिबिएल 349सम्म आयो, तर एमएनबिबिएल चाहिँ तपाईँको 365भन्दा तल झरेन अस्ति पनि होइन। यसो गर्दाखेरि आज मैले तपाईँको हिजो आज तपाईँको मैले जेबिबिएललाई 349मा किनेको जेबिबिएललाई 370मा बेच्दै गर्दाखेरि मेरो अपर्च्युनिटी त तपाईँको एमएनबिएलमा पनि थियो नि त होइन, किनकि त्यो तपाईँको घट्दै नघटेको होइन। मैले यतातिरबाट हिजो यता मैले यसलाई तल किनेर मैले यसलाई माथि बेचेँ, आजकै त्यही रेटमा पनि एमएनबिएलमा छ भन्दाखेरि यो किसिमले पनि कहिलेकाहीँ सोध्छु होइन। म एउटै एक्सपेक्टमा चाहिँ कहिले पनि सोच्दिनँ, एउटै किसिमले चाहिँ मार्केटमा कहिले पनि सोच्दिनँ होइन। तर मैले एमएनबिबिएल चाहिँ किनेको छैन, मैले माइक्रो किनेको हो होइन। यस्तै हुन्छ कि मतलब लजिकली हिसाबले तपाईँको मैले यदि एमएनबिबिएल यो नकिनेको भए म सायद एनआइसिया पनि किन्न सक्थेँ होला, किनकि त्यो तपाईँको 380सम्म आइसकेको छ, 382मा आइसकेको छ। अब त्यसमा पाउने रिटर्न भनेको 30-40% रिटर्न त मलाई यतिकै पनि आउँछ मार्केट बढ्यो भने होइन। 560सम्म पुगेर अघि अस्ति खसेको छ भन्दाखेरि म्याक्सिमम् रिटर्न त्यसमा आउँथ्यो, एचआइडिसिएलमा आउँथ्यो होइन। निफ्रा मैले हेर्दै थिएँ, निफ्रा बढिसकेको थियो भनिसकेपछि म यस्तो यस्तो स्क्रिप्टहरू हेरिरहेको हुन्छु कि है। ट्याक्टिकली तपाईँको बेनिफिट होस् कि तपाईँको बढी घटेको होस्, तपाईँको यता एकतिरबाट मतलब सेल आउट गरिसकेपछि अर्कोतिर बाई गर्दाखेरि पनि एकदम धेरै घटेर भोलिको दिनमा धेरै माथि जान सक्ने किसिमले चाहिँ होइन। त्यस्तो स्क्रिप्टहरू यदि हामीले छनौट गर्न सक्यौँ भने चाहिँ तपाईँको म्याक्सिमम् लाभ लिन सकिन्छ भन्ने हो होइन।
अनि हाइड्रो र विकास ब्याङ्क चाहिँ सबै सिद्धाइदिएको ट्याङ्की चाहिँ तपाईँले?
अँ, मैले सिद्ध्याइदिएँ, हाइड्रो र विकास ब्याङ्क चाहिँ सिद्ध्याइदिएँ। अन्त माइक्रोमा मैले हल्का इन्ट्री गरेँ होइन।
होइन,
हजुर।
अब मैले हाई क्याप
हुरी हुरी।
अनि भनेपछि अहिले तपाईँसँग माइक्रो मात्रै हो?
अँ, माइक्रो मात्रै छ, माइक्रो छ। म बाई गर्छु भोलि। अब मसँग अब क्यास छ, म बाई गर्छु भोलि होइन। अब कुन बाई गर्छु मार्केट सिचुएसन हेरेर हुनसक्छ, म हाइड्रो नै बाई गर्न सक्छु फेरि भोलि पनि होइन।
ल, ठिक छ, ठिक छ।
त्यसले फरक परेन।
ठिक छ ल।
आज हाइड्रो बेच्यो भन्दामा हाइड्रोमा भोलि म मतलब बाई नै नगर्ने त्यस्तो पनि हुँदैन।
हो हो।
भोलि हाइड्रोमा पनि म किन्न सक्छु।
हुँदैन हुँदैन।
धारा
त्यस्तो मलाई मैले कुन स्टक कहाँ किने, कतिवटा स्क्रिप्ट चेन्ज गरेँ मलाई पनि थाहा छैन।
धारा खिच्ने सर्किटका सर्किट आयो नबिल्ने जहाँको त्यही के हो?
होइन, मेरो अरू गुरुभन्दा चाहिँ हाम्रो थिङ्क ट्याङ्क गुरु चाहिँ प्रष्ट वक्ता हो है, हेर्नुहोस्।
तिमीहरूलाई चाहिएको छ
अनि हाम्रो सोनामजी कहाँ गए? सोनामजी, सोनाम भाइ कहाँ गए? सोनामजी?
एक से एक छ नि यार अचेल त। के हो सेयर मार्केटमा? आमामामामामा, के भयो क्या यिनीहरू?
के भयो दाइ, के भयो? ल दाजु नमस्कार, welcome छ।
के का welcome के छ?
यस्तो हो क्या यो यस्तो टाइम टावर।
ल सन्जु सर, आधी घन्टा प्रवचन दिनु त तपाईँ।
ए सन्जु बाबा, ए सन्जु बाबा,
केटाहरू साह्रै बिग्रे।
म अब लगभग 5-7 मिनट बस्छु नि, खाना खान जान्छु म।
ल ल, 5-7 मिनट बस्नु होला।
मेरो
तपाईँले डाँकाले कसले लेख्नु भएको ल भन्नु।
हँ?
तपाईँले ए डाँका हो भनेर त्यो म्यासेजमा किन लेख्नु भएको, कसलाई लेख्नु भएको ल भन्नु।
यो त डाँगा त हो नि त, अनि के भन्नु त नि, के अरे त्यो हाई ब्रेक गरिसकेका स्टकहरू।
त्यो विलजीलाई हो है, त्यो सिधै विलजीलाई हो, सिधा विलजी तपाईँलाई नै हो त्यो, सिधा मलाई थाहा छ त्यो तपाईँलाई लेखेको त्यो।
त्यही त्यही भएर त ए म त्यो त म स्वीकार्छु, त्यो त म स्वीकार्छु।
ल ल ल, हाम्रो विल जिल्ला नै हो होइन, तपाईँहरूको लागि विल जिल्ला नै हो।
सन्जु बाबाले मलाई चाहिँ भन्नुहुन्छ। अँ
अनि विल गुरुको लागि नै हो भनेर सम्झेर तपाईँहरूलाई चाहिँ म तपाईँहरूले मम नगर्नुहोस्, विल गुरुले मम गर्नुहुन्छ। ए डाका हो।
हो, मैले मोमो मोमो होइन चाउमिन गर्छु।
है। ल ल ल, चाउमिन पनि गर्नु।
तर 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 सन्जुजी चाहिँ लास्ट गफाडी मान्छे हो है, सिधा कुरा त्यही हो, लास्ट गफाडी मान्छे हो।
फेरि आयो यो डिस्टर्ब गर्नु बिचमा। यो सुनिलजीलाई तल फाल्नुहोस् त एकछिन।
फाल्न परेन, तपाईँको कुरा राख्नु न।
अँ, ए डिस्टर्ब गरिरहन्छ अहिले एकछिनपछि।
ल ल, पर्दैन, तल फाल्न परेन।
ए ल, गर्दैन भने।
होइन, सुनिलजीलाई फाल्नु परेन, लक्ष्मी के भन्छ सन्जय राख्नु न, उहाँ बोल्नु न ल।
अँ, तेरीमा खै कहाँ गयो त्यो ऊ हाम्रो रोहन प्रो? सबै अस्ति के ब्रेक गरिसकेको, हाई ब्रेक गरिसकेका स्टक जति 9वटा 10वटा 12वटा लिस्टिङ गरिरहेको थियो। आज हेरो हाइड्रोको सबै त्यही स्टक बढाएका छन् यार, हिजोदेखि अस्तिदेखि। अब यो हाइड्रोको ब्रेकआउट हुन बाँकी नै हो, जसरी होटलमा ब्रेकआउट भयो, अनि त्यसपछि कुनै बेलामा चाहिँ नन लाइफमा भयो, अनि अरू ठाउँमा भयो।
अँ।
ब्रेकआउट भनेको चाहिँ 3800 3900तिर हुन्छ क्या, डाम्ना हो।
अनि त्यसपछि यो ब्रेकआउट गर्न खोजेछ हाइड्रोले। त्यो लो क्याप भन्ने ठानेर होला, लो क्याप होइन, हाइड्रो ब्रेकआउट हुँदाखेरि मिड क्याप र हाइड्रो, हाई क्याप हाइड्रो सबै चलेर त्यसले ब्रेकआउट गरिदिन्छ। किन गरिदिन्छ म भनिदिन्छु। सबभन्दा बढी स्टक कसको छ? हाइड्रोको छ सेयर मार्केटमा। ब्रेकआउट गर्नु पऱ्यो भने सबभन्दा पहिला सजिलोसँग ब्रेकआउट हुने सानसाना खालका मिड क्याप लो क्याप भन्ने खालका, अथवा तपाईँहरूले हाई क्याप भन्नुहोस्, त्यो हाई क्याप भने बैङ्क जति पनि छैन क्या, बैङ्कको कुनै स्टक जति पनि छैन, त्यो अरू सेक्टरका केही केही सेक्टरका त्यो स्टक जति पनि छैन। यिनलाई चाहिँ ब्रेकआउट गर्न सजिलो छ। त्यसकारण यो ब्रेकआउट गर्ने बेलामा आज हाइड्रो अलिकति बढ्यो भने टन टन गर्नु पर्दैन, हाइड्रो बढ्ने सम्भावना एकदम देखियो, एकदम देखियो। तर अहिलेको अहिले अब कतिको के गर्छन् ठेगान छैन। र आजको मार्केट हेर्दाखेरि चाहिँ के देखेँ मैले अर्को त्यसमा प्लस पोइन्ट भन्दाखेरि, हाइड्रो त ब्रेकआउट गरेर तपाईँहरूले फाल्नुहुन्छ थाहा छ मलाई। अब किन्ने हो नयाँ स्टक, नयाँ स्टक किन्नु पर्दा त मैले कहाँ देखेँ पोइन्ट आउट गरेँ भन्दाखेरि सजिलै 700 800मा हाइड्रो 900मा फाल्नु र त्यसलाई पैसा लिएर आएर चाहिँ ठ्याक्क त्यो लाइफ इन्सुरेन्स बढा देखेँ आज मैले। लाइफ इन्सुरेन्सले अलिकति गरे, त्यसपछि म्यानुफ्याक्चरिङले गरे पनि देखेँ।
हजुर, लाइफ इन्सुरेन्स फेरि हाई क्याप हजुर, 2-2 करोड 3-3 करोड किता छ हजुर।
भन्नु तपाईँहरूलाई हाई क्याप लो क्यापले केही काम गर्दैन, यो केही काम गर्दैन, प्राइसले काम गर्छ जहिले पनि, प्राइस एक्सनले काम गर्छ जहिले पनि। अब मार्केट बुल हुँदाखेरि तपाईँले बेयरिस मार्केट मात्रै देख्नु भएको छ, बुलमा चाहिँ प्राइस एक्सनले काम गर्छ। अनि त्यो प्राइसले चाहिँ यसो हेर्दाखेरि चाहिँ यो माथि बेचेर पाएर यसलाई लगेर चाहिँ म सेफ साइडमा जाउँ भन्ने त मन लाग्छ नि त मान्छेलाई। भन्दा कहाँ छिरौँ कहाँ छिरौँ भन्दाखेरि त यो त यसो हेरेको छु लाइफ र अनि त्यसो म्यानुफ्याक्चरिङमा पो छिरा देखियो त। कुरो के हो होला यसलाई तपाईँहरूले प्रस्ताउनुहोस्, तपाईँहरू त एक से एक विज्ञ हुनुहुन्छ।
तपाईँ प्रश्न हेर्नुहोस् है, माइक्रोमा छिर्या हो हजुर, माइक्रोमा जनता माइक्रोमा छिर्या हो। आज हाइड्रोपछि भोल्युम पनि माइक्रोमा आएछ, जनता माइक्रोमै छिर्या हो। सेफ साइड प्रष्ट क्लियर। बाबा फ्ल्याट हो क्या हो?
के का फ्ल्याट हुन् तपाईँले भन्दैमा पत्याउनु पनि ल भन्नुहोस्, यो कारणले माइक्रोमा छिरेको त्यसको जस्टिफिकेसन विथ तपाईँले प्रमाणसहित बोल्नु पर्यो। के के ङेची ङेची हाँसिराख्नु पर्यो र जिस्काउनु पर्दैन तपाईँले मलाई। तपाईँहरू जस्तो त केटकेटी त मैले जिस्काएर जिन्दगीभर भोगेर 20 वर्षदेखि आएको यहाँ।
ए सन्जु बाबा,
मेरो लागि त तपाईँहरू त केटकेटी हो।
सन्जु बाबा, ए सन्जु बाबा,
अँ, भन्नु भन्नु।
ल सुन्नुहोस्, केमा बढेको के घटेको सबै कुरो मैले इन्डेक्स नै वाचमा गएँ, त्यहीँ देखिन्छ होइन। नेप्से बढेको 49.12 अङ्कले बढेको, त्यसमा अब हिसाब गर्दै जानुहोस् है। अब हाइड्रो पावर बढेको 125.70 अङ्कले, 125.70, जसको पर्सेन्टेजको आधारमा भन्दाखेरि 3.55। अब म पर्सेन्टतिर गएँ, 3.55 तपाईँको चाहिँ गएर हाइड्रोमा छ भने 3.05 होटेलमा छ। अब त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा 2.46 छ है, सुन्नुहोस् है। अब त्यसपछि अर्को टु कतै छ कि अब हेरौँ खोजौँ एकछिन, एक मिनट, म यहाँ अब क्लिक गरेर त खोज्न त पर्यो। अनि त्यसपछि गएर डेभलपमेन्ट ब्याङ्कपछि टुवाला अर्को कुन छ भने यहाँ चेन्ज गरौँ, टुवाला छ, लाइफ इन्डेक्स छ 2.29 छ, हेर्नुहोस् है, 2.29 लाइफ इन्डेक्समा पनि छ। जे हो त्यही बोल्नुपर्छ क्या। ब्याङ्किङ इन्डेक्स पनि 1.09 रहेछ, अनि non life 1.04, bank 1.09 अनि नन लाइफ 1.04। अब त्यसमा चाहिँ हेर्दै गर्दाखेरि अब फाइनेन्स पनि 1.19 छ है, 1.19 छ है। त्यसपछि हेर्दै जाँदाखेरि म्यानुफ्याक्चरिङ सेक्टर के हो, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, त्यो चाहिँ 1.89 छ है, त्यो चाहिँ 1.89 छ। अदर्स 1.75 छ। अब त्यसपछि यता जाउँ, यता जाँदाखेरि माइक्रो फाइनेन्स 0.75 मात्रै छ है। 1 2 3 भनेर भन्दै गर्दाखेरि के हो 1 2 3 आफै हिसाब निकाल्नुहोस्। अब हजुर
होइन, मैले के कुरा भन्न चाहेको भन्दाखेरि आज खास बजारमा के भएको थियो भन्दाखेरि सुरुमा चाहिँ डेभलपमेन्ट ब्याङ्क उचाल्न खोजियो। त्यसपछि डेभलपमेन्ट ब्याङ्क उचाल्न खोजिसकेपछि डेभलपमेन्ट ब्याङ्कको त्यो लो क्यापिचको भरले धान्न नसक्ने अवस्था भयो। त्यसपछि के गर्यो भन्दाखेरि हाइड्रो पावरमा चाहिँ हल्का बाइङ आयो होइन। हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कको लो क्यापले पनि धान्ने अवस्था नआइसकेपछि तपाईँको होटललाई चाहिँ एक सिफ्टमा तपाईँको 12:30 बजीतिर झ्याप्पै उचाल्यो होइन, लगभग 3 3.5% उचाल्यो होइन। त्यो उचालिसकेपछि तपाईँको अनि हाइड्रो पावरमा चाहिँ के भयो भन्दाखेरि त्यसपछि चाहिँ त्यो माथि नै स्टेबल भयो। स्टेबल भएपछि हाइड्रो पावरमा त्यसपछि के भयो भन्दा बाइङ आयो क्या है मार्केटमा। त्यस्तो भएको हो आज होइन।
अघि उचालेको झ्याप्पै आएको यार 12:30 बजी।
अब हो, त्यही त 12:30 बजीतिर तपाईँ हेर्नुहुन्छ भने तपाईँको त्यो सुरुमा हाइड्रो र तपाईँको डेभलपमेन्ट ब्याङ्कले धान्न नसक्ने अवस्था भइसकेपछि होटलमा झ्याप्पै हानेर तपाईँको 3.5% 4% बढाइसके, 3.5% त्यहाँनिर झ्याप्पै बढाइसकेपछि मार्केट इन्डेक्स माथि नै थामियो। त्यो थामिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि तपाईँको अनि आएर चाहिँ बिस्तारै स्टेबल भइसकेपछि अनि लगानीकर्तामा कन्फिडेन्स भयो क्या, हो हो अब मार्केट बढ्छ कि क्या, बढ्छ कि के भयो होइन। इन्ट्री गर्न थाले होइन, इन्ट्री गरे। अनि के भयो भन्दाखेरि मार्केट माथि नै बढ्यो, सस्टेन भयो है, त्यो कुरा भएको हो होइन। यस्तै हो है हजुर।
होइन, ठिक छ।
आज त दिव्यज्ञान दिनु पर्यो कि मैले
होइन, तपाईँले हेर्नुभयो भने आज भएको त्यो थियो के तपाईँको सुरुमा चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क हल्का बढिरहेको थियो होइन।
यो हाम्रो विषय यो
सुरुको एक घन्टामा तपाईँको डेभलपमेन्ट ब्याङ्क र फाइनान्स, सरी फाइनान्स भन्ने हाइड्रो बढ्यो, तर त्यो दुइटाले धान्ने अवस्था भएन।
एकछिन तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस् एकछिन।
नभइसकेपछि चाहिँ एक लट तपाईँको खतरा इन्ट्री तपाईँको होटल सेक्टरमा भयो क्या होइन। त्यसले चाहिँ तपाईँको माथि नै स्टेबल गराइदियो। अनि तपाईँको हाइड्रोमा थप बाइङ आयो, त्यसले चाहिँ तपाईँको मार्केट माथि स्टेबल भयो, मार्केट बढ्यो होइन। त्यो कुरा भएको हो आज होइन। अब त्यो कुरा पनि प्रश्न भन्नुपर्छ क्या आज है।
ल अब एकछिन ट्याङ्कीजी तपाईँ चुप लाग्नुहोस्। ट्याङ्कीजी तपाईँको नलेज अलिक कम भयो है।
हामी अब मिनट मिनट घन्टा घन्टामा के के भइरहेको हुन्छ, मार्केटको वाच गरिरहेको हुन्छ, कुन सेक्टरमा कहाँ के कति कसरी होइन, कुन तरिकाले होइन।
ल ल अब तपाईँ चुप लाग्नुहुन्छ कि नबोल्नु?
अब तपाईँहरू भइसकेको कुरा आज त 2 घन्टापछि 4 घन्टापछि गफ गरेर साध्यै चल्छ त हजुर, बढे सक्यो।
म गफ तपाईँले जुन लजिक दिनुभएको छ नि, तलतिर आउने मान्छे धेरै फस्छन् तपाईँको लजिकले।
हो।
म सिधै भनिदिन्छु तपाईँको लजिक कहाँनिर मिल्दैन भनेर नि।
होइन, लजिक मैले दिने हो, लजिक दिने हो, सुन्ने मान्छे कहाँ फस्छन् के गर्छन् होइन, अब त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँ मसँग डिस्कसन नगर्नुहोस् है, तपाईँ मसँग डिस्कसन नगर्नुहोस्, फालिदिन्छु मान्छेलाई।
अब
मलाई मोड दिने कि मान्छे तल फाल्ने? म हिँडौँ, म हिँडौँ,
होइन, हिँड्नु परेन हजुर।
चाहिएन।
हजुर जस्तो वरिष्ठलाई हामीले यहाँ राख्न पाउँदा सुन्न पाउँदा हामी गौरवान्वित छौँ होइन।
खान चाहिँ खानुपर्छ है सञ्जय सर, खानपिन चाहिँ गर्नुपर्छ है।
कुरा सुन्ने क्षमता, कुरा सुन्ने क्षमता राख्नुहोस्। यहाँ माथि मोड मलाई मोडले मोड दिएन भन्दैमा जे पाए त्यही बोल्दाखेरि तलको मान्छेलाई फरक पर्छ। तपाईँले जुन एनालाइसिस गर्नुभएको छ ट्रेडिङ एनालाइसिस र ट्रेडरको एनालाइसिस हो।
सन्जय, हामीले हजुरलाई वरिष्ठ भनेका छौँ, हामीले तपाईँको आवाज सुन्न पाउँदा गौरवान्वित ठान्छौँ सर है। हजुर यही आसनमा बसेर आफ्नो गफ, आफ्नो जुन राय विचार चाहिँ व्यक्त गर्नुहोस् है सर।
ल
जाने कुरा नगर्नुहोस् क्या, यहाँ लगानीकर्तालाई दुःख पर्छ फेरि।
तपाईँ एउटा कुरा के बुझ्नु खोज्नुहुन्छ भने तपाईँले एनालाइसिस
यस यस्तो है सरहरू, यस्तो है, तल सरहरूलाई पनि मैले के अनुरोध गरेँ भने हाम्रो थिङ्क ट्याङ्कको बारेमा उहाँको बारेमा धेरै कुरा त भन्ने कुरा होइन। उहाँ फेसबुकतिर नि म यसो हेर्छु, क्लब हाउसमा पनि आफ्नो कुरा राख्नुहुन्छ। उहाँ एकदम चाहिँ सिकारी ट्रेडर हो क्या उहाँ। उहाँले तपाईँको सबै चिज हेर्नुहुन्छ, उहाँको निर्णय उहाँले के बोल्नुहुन्छ त्यतातिर धेरै नजानुहोस्। उहाँलाई मन कहिलेकाहीँ उहाँले दिएको तर्कहरू तपाईँलाई ठिक लाग्यो भने त्यो अनुसार गर्नुहोस्। ए उहाँले बकवास तर्क दिनुभयो भने त्यसलाई अनफलो गर्नुहोस् सरहरू। तर ट्याङ्कीजीले चाहिँ कहिलेकाहीँ राम्रो कुरा गर्नुहुन्छ, हेर्नुहोस्, राम्रो कुरा लिनुहोस्। उहाँको चाहिँ फेरि भरोसा हुँदैन। अहिले तपाईँको बिहान बजार सक्यो भन्नुहुन्छ नि, एकछिनमा तपाईँको इन्ट्री गर्नुहुन्छ। उहाँ त्यो ट्रेडर हो क्या, ट्रेडरले गर्ने नि त्यही हो क्या। तपाईँको एउटा चिजमा ल गयो बर्बाद भयो एउटा भन्यो भने अर्कोतिर अपर्च्युनिटी दिइरहेको हुन्छ नि त, त्यो चिज हो। त्यो भएर चाहिँ तपाईँले उहाँले भनेको कुरा आधा घन्टामा एउटा हुनसक्छ भने अर्को कुरा हुन्छ क्या। त्यो ट्रेडरले गर्ने नि कुरा हो, सार्प ट्रेडरहरूले गर्छन् त्यसो। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई अलिकति उहाँले चाहिँ बोल्ने एउटा, गर्ने एउटा, बजार हुने एउटा भन्नुहुन्छ। उहाँले चाहिँ तपाईँको आज बजार सकियो बिहानै भन्नुभएको थियो, अहिले तपाईँले उहाँ किनेर आउनुभयो भन्नुभयो।
उहाँले भने कुराहरू एक कानबाट सुनेर अर्को कानबाट उडाइदिनु हो।
त्यही भएर उहाँको त्यो जहिले पनि रहन्छ क्या। त्यही भएर यसरी बुझ्नुहोस्, उहाँलाई सजिलो हुन्छ। सबै चिज हुनुपर्छ क्या, घट्छ भन्ने नि, बढ्छ भन्ने नि, बजार सक्यो भन्ने नि, बजार 3200 भन्ने नि, सब चिज हुनुपर्छ अनि नै बजार हुन्छ। ए, सबैले अस्ति हामीले सब पोजिटिभ देखाएको बजार तल।
होइन, कहिलेकाहीँ यसो साथीभाइहरूलाई चिड्याउँदा पनि मजै आउँछ क्या, कहिलेकाहीँ चिड्याउनु पर्छ होइन साथीहरूलाई, यसो घोचपेच गर्नुपर्छ, चिड्याउनु पर्छ हजुर होइन।
त्यो मलाई मोड नदिने भए वेल कुरो म त हिँड्दै थिएँ यार, यो काम जस्तो लाग्यो मलाई त। तपाईँले त राम्रो क्याप्चर गर्नुभएको रहेछ।
सधैँ एकनासको कुरा गरेर कहाँ हुन्छ र हजुर, बजार हो होइन।
म हिँडेँ।
सञ्जय ल, सञ्जय ल, तपाईँले प्रश्न राख्नुहोस् त, के के भन्ने प्लान गर्नु भएको छ तपाईँलाई पुरै टाइम फ्री ल, तपाईँलाई ल राख्नु त।
के भने तिमीले मोड लिएर मलाई टाइम राख्नु रे, मलाई उ गरेर यार तिमीहरूसँग के गफ गरेर राख्नुपर्छ र मैले, मलाई त आवश्यकै छैन। म त तल बस्ने
होइन होइन, दाजु दाजु म छु दाजु, म छु दाजु।
दाजु, दाजुलाई मैले मोड दिएँ ल।
चाहिँदैन, म हिँड्न सक्छु, मलाई केही गाह्रो छैन। त्यो म तपाईँहरूले त ट्रेडिङ गर्नुहुन्छ, म पनि गर्छु, नगर्ने होइन।
दिनु न यार, डाडु पन्यु दिनु न उहाँलाई।
तर पनि राम्रो नलेज होस् तपाईँहरूलाई। जे पायो त्यही बोलेको त अलिकति राम्रो भएन
हजुर।
डाडु पन्यु दिनु न उहाँलाई।
नि भन्नु खोजेको कुरा मैले। मन परेन भने भइगयो, म तिरेँ।
होइन होइन, दाजु बोल्नुपर्छ आज चाहिँ, दाजु बोल्नुपर्छ।
होइन, उहाँलाई डाँडो पुग्ने भन्दा पनि चम्चै दिए पुग्छ क्या, चम्चाले उहाँलाई पुग्छ, डाँडो पुन्याउनु दिनु पर्दैन।
होइन, दाजु बोल्नुपर्छ आज। आज बजार किन बढ्यो दाजु? सुरु गर्नु।
कङ्गालजीलाई स्वागत छ।
धन्यवाद धन्यवाद सर, धन्यवाद।
के भयो दाइलाई? कसले के भयो?
दाई रिसाउनु भयो।
उहाँ रिसाएर तल जानुहुन्छ, अहिले मलाई कल झारे भन्नुहुन्छ फेरि।
अँ। अँ, दाई कहाँ जानुभयो?
दाइलाई मैले मोड दिएको है त।
दाईलाई नझारौँ, दाईको चाहिँ नि कुरा सुन्नुपर्छ आज।
कङ्गालजी, हाम्रो एलेक्स दाई आउनु छोड्नु पनि आजकल।
यस्तो छ दाईसँग मसँग दाई रिसाउनु भएको छ।
नबोलाउनु, उहाँले मुद दिनुहुन्छ फेरि सेयर बजारमा यार।
ल अब अरू छलफल गरौँ ल।